नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल बुद्धिबिन्दुमा। साथीहरू, भर्खरै मात्रै प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशले चाहिँ पाँचौं तहको चौथो तहको चाहिँ विभिन्न प्राविधिक अप्राविधिक पदहरूमा विज्ञापन खुलाइसकेको छ। भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ। यो चाहिँ तपाईँको प्रदेश निजामती सेवाको रहेको छ। पाँचौं तह भनेको सुब्बा सरह हो भने चौथो तह भनेको चाहिँ खरिदार सरहको रहेको छ। प्राविधिक अप्राविधिक दुवैतर्फ रहेको छ। यो प्रकाशन भएको थियो 2082 साल फागुन 13 गते। अब तपाईसँग चाहिँ क्वालिफिकेसन छ भने यहाँ तपाईले देख्न सक्नुहुन्छ। यो लिङ्कमा गएर चाहिँ तपाईले अनलाइन एप्लिकेसन दिन सक्नुहुन्छ है त। अब यहाँ हेर्नुहोस् त, यो चाहिँ तपाईको पाँचौं तहको प्राविधिक पदहरूको विज्ञापन रहेको छ। अब यसमा चाहिँ तपाईको विभिन्न सङ्ख्याहरूमा चाहिँ विज्ञापन खुलाएको छ। यो चाहिँ तपाईको सबै प्रदेश निजामती सेवा अन्तर्गतको विज्ञापनहरू हो है त। अब सब इन्जिनियर भनेको छ, सिभिल जनरल भनेको छ हैन, तपाईको खुलामा खुलाएको छ भारी सङ्ख्यामा, तपाईले यहाँ सङ्ख्या देख्न सक्नुहुन्छ। अनि त्यस्तै गरी सब इन्जिनियर सिभिल जनरल भन्ने छ हैन, तपाईको सब इन्जिनियर सिभिल स्यानिटरी भनेको छ, ल्याब टेक्निसियन भनेको छ, मेकानिकल सुपरभाइजर भनेको छ हैन, प्राविधिक सहायक कृषि प्रचार प्रसार भनेको छ, त्यस्तै गरी प्राविधिक सहायक रहेको छ। त्यस्तै गरी तपाईको यहाँ हेर्न सक्नुहुन्छ प्राविधिक सहायक कृषि प्रसार भनेको छ हैन, पशु स्वास्थ्य प्राविधिक भेटेरिनरी भनेको छ। अनि त्यस्तै गरी तपाईको स्टाफ नर्स भनेको छ। सो तपाईले नर्सको कोर्स गर्नुभएको छ भने चाहिँ एकदम राम्रो हुन्छ, सरकारी सेवा हो, तलब सेवा सुविधा भत्ता राम्रो हुन्छ, तपाईले यता पनि जोइन गर्न सक्नुहुन्छ है त। अब स्टाफ नर्स स्वास्थ्य जनरल नर्सिङ भनेको छ, डेन्टल हैन, हाइजिनिस्ट भनेको छ, अब कविराज स्वास्थ्य आयुर्वेद पनि भनेको छ, फार्मेसी भनेको छ हैन। यो चाहिँ तपाईको सबै पाँचौं तहको विज्ञापन रहेको छ है त। यो चाहिँ सुब्बा सरहको रहेको छ। तपाईको यहाँनिर तपाईले विभिन्न समावेशी समूहतर्फ विज्ञापन देख्न सक्नुहुन्छ। त्यस्तै गरी मेडिकल रेकर्ड भनेको छ, सुपरभाइजर भनेको छ हैन, रेडियोग्राफर भनेको छ, बायोमेडिकल टेक्निसियन भनेको छ, तपाईले मजाले देख्न सक्नुहुन्छ है त। यी विषयहरू भनेको तपाईको सबै प्राविधिक विषयहरू रहेका छन्। अब अप्राविधिकतर्फ आउँ साथीहरू। अप्राविधिकमा तपाईले यहाँ देख्न सक्नुहुन्छ वरिष्ठ प्रशासन सहायक प्रशासन भनेको छ हैन। अब तपाईको यो चाहिँ प्रदेश अन्तर्गतकै रहेको छ, खुलामा रहेको छ हैन, यति धेरै सङ्ख्यामा खुलाएको छ, तपाईले मजाले देख्न सक्नुहुन्छ है त यहाँनिर। अब त्यस्तै गरी हेर्नुहोस् त, वरिष्ठ प्रशासन सहायक भनेको छ हैन, वरिष्ठ लेखा सहायक प्रशासन लेखा भनेको छ हैन। तपाईको आदिवासी जनजाति दलितमा विभिन्न पदहरूमा चाहिँ खुलाएको छ है त। यो चाहिँ तपाईको सबै सुब्बा सरहको रहेको छ। अनि साथै अब धेरैजना महिला दिदीबहिनीहरूले एकदम रुचाइएको विज्ञापन महिला विकास निरीक्षक रहेको छ। यो चाहिँ तपाईको प्रशासन विविध समूह अन्तर्गत पर्ने रहेको छ। यो चाहिँ तपाईको खुलामा खुलाएको छ है त। सो तपाईले मजाले देख्न सक्नुहुन्छ यहाँनिर। सो यी विज्ञापनहरूमा तपाईको क्वालिफिकेसन पुग्छ भने तुरुन्तै आवेदन दिइहाल्नु होला है त। सो चौथो तहको रहेको छ। अब यहाँनिर चौथो तहको खरिदार सरहको रहेको छ। यो चाहिँ तपाईको सुरुमा चौथो तहको प्राविधिक विषयका विज्ञापनहरू रहेका छन्। सिभिल स्यानिटरी भनेको छ तपाईको, त्यस्तै गरी हैन इन्जिनियरिङ सिभिल स्यानिटरीकै रहेको छ, ल्याब एसिस्टेन्ट रहेको छ, नायब पशु स्वास्थ्य प्राविधिक रहेको छ हैन, नायब पशु स्वास्थ्य प्राविधिक, त्यस्तै गरी वैद्य स्वास्थ्य आयुर्वेदिक जनरल आयुर्वेदिक अनि कोल्ड चेन एसिस्टेन्ट भनेको छ। अब त्यस्तै गरी यहाँ हेर्नुहोस् त, अप्राविधिक पदहरू अन्तर्गत प्रशासन सहायक भनेको छ हैन, लेखा सहायक भनेको छ, आप्रमा छ, खुल्लामा छ, महिलामा, आदिवासी जनजातिमा छ, दलितमा छ, प्रशासन सहायक भनेको छ, लेखा भनेको छ। सो विभिन्न विषयहरूमा चाहिँ तपाईँले यहाँनिर मजाले विज्ञापन खुलेको देख्न सक्नुहुन्छ है त। सो अब माथि उल्लेखित पदहरूको परीक्षा कार्यक्रम चाहिँ पछि प्रकाशन गरिने भनेको छ। यो सम्भवतः यो चुनाव पछाडि चाहिँ एक्जाम कहिले हुन्छ, परीक्षा केन्द्र अनि परीक्षा मिति पछि सार्वजनिक गर्छ है त लोकसेवा आयोग गण्डकी प्रदेशले आफै। अब परीक्षाको किसिम भनेको तपाईँको लिखित परीक्षा हुन्छ अनि तपाईँको कम्प्युटर स्किल टेस्ट हुन्छ हैन। अब प्राविधिक विषयमा तपाईँको प्र्याक्टिकल एक्जाम पनि हुन्छ अनि तपाईँको डाइरेक्ट अन्तर्वार्ता हुन्छ है त। सो लिखित परीक्षाको भाषाको माध्यम दुइटै हुन्छ, इङ्ग्लिस नेपाली दुइटैमा लेख्न सक्नुहुन्छ है तपाईँले। अब परीक्षा केन्द्र चाहिँ हेर्दाखेरि तपाईँले हेर्नुहोस् त पोखरा रहेको छ। यो पोखरा अन्तर्गत नै तपाईँले एक्जाम दिनुपर्ने हुन्छ। तर कुन कुन ठाउँमा हैन, एक्चुअल लोकेसन चाहिँ तपाईँलाई पछि प्रोभाइड गर्छ है त। एक्चुअल एक्जाम सेन्टर चाहिँ पछि गर्छ तपाईँले। अब दरखास्त दिने अन्तिम मिति हेर्नुहोस् त, दरखास्त दिने अन्तिम मिति भनेको चाहिँ तपाईँको यो विज्ञापन खुलेको फागुन 13 गतेदेखि चाहिँ चैत 3 गतेसम्म एकलौटी दस्तुर तिरेर तपाईँले आवेदन दिन सक्नुभयो हैन। अनि तपाईँको चैत 3 गतेदेखि चाहिँ चैत 10 गतेसम्म चाहिँ डबल दस्तुर तिरेर चाहिँ आवेदन दिन सक्नुहुन्छ है त। अब यहाँ हेर्नुहोस् त, उमेरको हदको कुरा गरौँ यहाँनिर। सो दरखास्त दिने अन्तिम मितिसम्म चाहिँ हेर्नुहोस् त, दरखास्त दिने एकलौटी दस्तुर तिर्ने अन्तिम मिति चैत 3 गतेसम्म चाहिँ 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको हुनुपर्छ है त। यो चाहिँ पुरुषको हकमा भयो। अनि त्यस्तै गरी महिला अपाङ्ग उमेरको उम्मेदवारहरूको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्छ। अनि त्यस्तै गरी स्वास्थ्य सेवातर्फ हेर्नुहोस् त, 18 वर्ष पुरा भएर चाहिँ 45 वर्ष ननागेको हुनुपर्छ भनेको छ हैन। अब बहालवाला कर्मचारीलाई चाहिँ कुनै पनि किसिमको उमेरको हद लाग्दैन। अब परीक्षा दस्तुर रहेको छ पाँचौँ तहको लागि सबै प्राविधिक अप्राविधिक सबैको लागि चाहिँ तपाईँको खुलाको लागि हेर्नुहोस् त 700 रुपियाँ रहेको छ। अनि प्रत्येक समावेशीको लागि चाहिँ 200 रुपियाँ रहेको छ। अनि त्यस्तै गरी हेर्नुहोस् त यहाँनिर चौथो तहको लागि चाहिँ प्राविधिक अप्राविधिक दुवैतर्फको लागि सबैको लागि चाहिँ 500 रुपियाँ रहेको छ। अनि थप समावेशीको लागि चाहिँ रु 150 रहेको छ है त। अब दरखास्त दस्तुर विधि स्थान भनेको चाहिँ तपाईँले मजाले स्क्रिनलाई पज गरेर हेर्न सक्नुहुन्छ। सो अब त्यस्तै गरी हेर्नुहोस् त, दरखास्त बुझाउने अवधि भनेको छ। सो तपाईँले दरखास्त चाहिँ चैत्र 11 गतेसम्म चाहिँ एनी how बुझाइसकेको हुनुपर्छ है त। सो म चाहिँ तपाईँहरूलाई एक यो एप्लिकेसन सबमिट गर्ने बित्तिकै दरखास्त बुझाइहाल्नु है भनेर चाहिँ तपाईँहरूलाई चाहिँ म उयो गर्छु है त, सजेसन दिन्छु। अनि हेर्नुहोस् त, प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता हुने मिति भनेको छ। सो लिखित परीक्षाको नतिजा प्रकाशन हुँदा सूचना प्रकाशित गरिनेछ भनेर चाहिँ भनेको छ है त। अब सेवा शर्त सुविधा कानुन अनुसार पाउनुहुन्छ तपाईँहरूले। अब न्यूनतम योग्यताको कुरा गर्दाखेरि हेर्नुहोस् त, सिभिल जनरलको लागि चाहिँ तपाईँले इन्जिनियरिङ विषयमा चाहिँ प्रमाणपत्र प्राप्त गरेको हुनुपर्यो। अब सेनिटरीको लागि चाहिँ तपाईँले सिभिल इन्जिनियरिङ विषयमा प्रमाणपत्र उत्तीर्ण गरेको हुनुपर्यो हैन। अब इरिगेसनको लागि चाहिँ हेर्नुहोस् त, सम्बन्धित इन्जिनियरिङ विषयमा चाहिँ प्रमाणपत्र उत्तीर्ण गरेको हुनुपर्यो भनेको छ। ल्याब टेक्निसियनको लागि हेर्नुहोस् त, ल्याब टेक्निसियनको लागि हेर्नुहोस् त, सो मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ इन्जिनियरिङ विषयमा प्रमाणपत्र उत्तीर्ण गरेको हुनुपर्छ भनेको छ। सो यहाँनिर तपाईँले विभिन्न विषयमा चाहिँ के कति पढेको हुनुपर्छ भनेर चाहिँ मजाले देख्न सक्नुहुन्छ है त। सो स्क्रिनलाई पज गरेर तपाईँको योग्यता अनुसारको विज्ञापन छानेर एप्लाई गरिहाल्नुहोस् है त। अब फार्मेसी सुपरभाइजर, स्वास्थ्य फार्मेसी भनेको छ हैन, फार्मेसी विषयमा प्रमाणपत्र त उत्तीर्ण गरेको हुनुपर्छ भनेको छ। हेल्थ असिस्टेन्टका कुराहरू आइरहेछन् यहाँनिर, मेडिकल रेकर्ड सुपरभाइजरका कुराहरू आइरहेछन्। अब यहाँ हेर्नुहोस् त, अप्राविधिकतर्फको चाहिँ तपाईँको प्रशासन सहायकको चाहिँ +2 पास गरेको हुनु पर्यो भनेको छ है त। सो अब लेखा सहायकको लागि चाहिँ तपाईँले म्यानेजमेन्ट पास गरेको हुनुपर्छ है त। म्यानेजमेन्टमा चाहिँ +2 पास गरेको हुनुपर्छ। म्यानेजमेन्टमा अथवा तपाईँको अर्थशास्त्र इकोनोमिक्समा अथवा गणितमा हैन, तथ्याङ्क शास्त्रमा चाहिँ +2 पास गरेको हुनुपर्छ। महिला विकास निरीक्षणको लागि चाहिँ +2 पास गरे भयो जुनसुकै विषयमा पनि। अनि अब सिभिल स्यानिटरी भन्ने विषय आएको छ, यो खानेपानी सरसफाइमा तालिम प्राप्त सम्बन्धी 2 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्छ भनेको छ। एसएलसी पास गरेर तपाईँले प्रशासन सहायक प्रशासनको देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले एसई पास गरे भयो है त। यो चाहिँ तपाईँको चौथो तहको विज्ञापन रहेको छ है त। यो एसई वाला चाहिँ अब लेखा सहायक प्रशासन लेखाको लागि रहेको छ। यसको लागि पनि तपाईँले कम्तीमा 10 कक्षा अथवा एसई पास गरेको हुनुपर्यो। सो तपाईँले यहाँ मजाले देख्न सक्नुहुन्छ है त। सो अब यहाँ विभिन्न विषयहरूमा ध्यान दिनुपर्ने कुराहरू रहेका छन्, यो तपाईँले मजाले हेर्न सक्नुहुन्छ है त। सो तपाईँले ढिला नगरिकन तुरुन्तै अनलाइन एप्लिकेसन दिइहाल्नुहोस् है त। सो केही कुरा तपाईँले बुझ्नु भएन भने तल कमेन्ट बक्समा लेखिदिनु होला, म तपाईँहरूलाई रिप्लाई दिनेछु है त।